भयो, सरकार ढल्छ, शेखर कोइरालाका निम्ति तयार गर्दैछन्।
शेखर कोइराला प्रधानमन्त्री बन्छन्।
माया के खाने भ्रष्टाचार के रानी शरणार्थी राणा जिन्दाबाद। विद्याले एमालेबाट शक्ति लिएर आउनु र कोशीको पानी अहिले 2 नम्बर प्रदेशमा रोपाइ गर्ने ठाउँमा जानु उस्तै हो। के आनन्द आइछ मलाई अहिले यहाँ यिनीहरूको राजनीतिक गतिविधि देख्दा। काफी छ त ओली एक्लै एमाले 84 सिद्ध्याउँछ त उसैले। संस्कारै खत्तम भएपछि गरौँ चाहिँ के? त्यो काङ्ग्रेस सबैभन्दा फटा काङ्ग्रेस भनेर मैले त्यति भनेको छु। यी यदुवंशी नासेजी गरेर ननासेदेखि यी खुरापातीहरूको बुद्धि कति भन्ने कुरा जम्मै थाहा छ त, नापेर हेरेको छ त हामीले। शेखर कोइराला इमान्दार होला, त्यस्ता इमान्दार त मैले नेपाली काङ्ग्रेसमा कति भोगी कति भोगी हो। पहिलाका बिपीहरूको यिनीहरूको त म केटाकेटी हो, बिपी नमर्दै म केटाकेटी। सुवर्ण शमशेरहरू यिनीहरू हुँदाखेरि त के गर्थे कसो गर्थे थाहा छैन। हाम्रो बालाई नि मेरो छोरो कान्छो छोरो छ भन्ने कुरो मेरै बालाई थाहा थिएन हो। तर ए बाबा सुराई र ट्याङ्गा बोक्या किसनजीको कार्यकर्ता हो। अनि किसनजीका पाला हो 2056 सालमा नेपालमा घुस खाइन्थ्यो कि खाइँदैन थियो? मनिषा कोइरालाको बिहेका दिन बिहेमा बानेश्वरको कन्फरेन्स हलमा गरेको बिहे हो। गोडा धुन जाने बेला काका बाउ गएको सुशील कोइराला गोडा धोइसके पछाडि छोरीलाई दक्षिणा दिनुपर्छ भन्दा छोरीलाई दक्षिणा दिनलाई बुवाले जाँदाखेरि सुको भई 1000को पत्तो प्रकाश मानकी श्रीमतीले यो छोरीलाई टिको लगाए पछाडि दक्षिणा दिनुपर्छ भनेर दिया पैसा किसीका हाँसेर पैसा दिया सुशील कोइराला हुँदा 2071-72 भ्रष्टाचार थिएन हाम्रो देशमा, सुन तस्करी हुँदैन थियो। अब त्यसमा फेरि अब सुशील कोइराला जत्तिकै खुमबहादुर जाके पछाडि त सुध्रे होलान् भने, चिरञ्जीवी थन्का आए पछाडि त काङ्ग्रेस बन्द अब होस गर्छ होला भने, गोविन्द राजोशीले बयानै दिन नसके पछाडि अड्काइदियो भने आयो खाँड।
खाँडा आयो भन्नुहोस् न,
त्यहाँभन्दा नि अर्को छ भुटानी शरणार्थी राणा खपिसक्नु छैन। अब अस्तिसँग घुस खाए यसले भ्रष्टाचार गरेर व्यापक भ्रष्टाचार कि रानी, माया के खाने भ्रष्टाचार के रानी शरणार्थी राणा जिन्दाबाद भनेर जनताले गीत गाइरहेछ। हामी शेरबहादुरले प्रधानमन्त्री खान पाएन किन? स्वाइनलाई भ्रष्टाचारमा जागिहाल्छन्, 3 महिना पछाडि सरकार ढाल्दै भने बरु ओलीले जोगाइदिन्छ, आफूले जोगाउन सकिँदैन भन्ने तत्त्वज्ञान थाहा पाएर शेरबहादुर प्रधानमन्त्री पाएन। किनभने शेरबहादुर प्रधानमन्त्री भए पछाडि त अभियोग लाग्छ, हटाइदिनु त अर्को एलायन्स बन्छ, अर्का एलायन्स बनाइदिनु त समातेर जाग्ने बाबुजीलाई हो होइन। त्यो थाहा पाएर तत्त्वज्ञान थाहा पाएर ऊ प्रधानमन्त्री उधारोमा बेचेर हिँडिया छ होइन। जसले श्रीमती जोगाइदिन्छ उनलाई प्रधानमन्त्री दिन्छ शेरबहादुरले हो, जसले श्रीमती जोगाइदिने ग्यारेन्टी लिन्छ हो।
त्यो तपाईँहरूलाई थाहा होला, तपाईँहरू नि त काङ्ग्रेसका कार्यकर्ता, तपाईँहरूलाई थाहा होला, सङ्गत गरेको तपाईँले
सुन्नुहोस्, यसरी हामी सुन्नुहोस् न, यसरी हामीले खुलेआम सोसियल मिडियामा आएर प्रष्ट रूपमा जनताले बुझ्ने गरी आरोप लगाइरहेका छौँ। लाँदा लाँदै पासपोर्ट झार्दाखेरि 31 करोड झ्याम्चाजी भने हिजो खबर आउँछ, 2 दिन 5 दिन अगाडि खबर आउँछ के हिल्टन किन्दियो रे केटोले भनेर हल्ला आउँछ हो पैसा। अनि त्यहाँभन्दा अगाडि अलिकति अगाडि गएको थाइल्यान्ड लिएर गएर 1,09,000 शून्य भएको नेपाली पैसाको भाउचर भरेर आयो, गभर्नर खायो भनेर यस्तो मजाले खुले हामी क्या कति आनन्दले, कति आनन्दले बाबा।
अरब अरब भाग लगाउने
एसएलसी दिने बेला पनि मैले यसरी किताब पढेको थिएन, मैले ब्याचलर्स गर्दाखेरि पनि यसरी बुँदाहरू कण्ठ गरेको थिइनँ, मैले डिग्री पढ्दाखेरि पनि यसरी त्यहाँ लेखेका कुराहरूलाई ध्यान दिएर पढेको थिइनँ।
अहिले जसरी भ्रष्टाचारका काण्ड कण्ठ भयो
अहिले त फटेटटे बोल्न जान्ने भएको छ नि, गरे यिनले। त्यस्तो पार्टी सुध्रिन्छ सुध्रिन्छ
काङ्ग्रेस अब
सुध्रिने एउटै सिस्टम एप्रोच राज्य सिस्टम एप्रोचमा जानुपर्छ। जस्तो सिस्टम एप्रोच भनिसके पछाडि तपाईँको पद्धतिमा राज्य चल्ने, ऊ यो जनताले अझै बुझ्न सजिलो छ। ट्राफिकमा हाम्रो सेकेन्ड राखिदिएको छ नि अहिले 2 मिनट टाइमर, त्यो टाइमर राखे हुनाले अगाडि बाटो पुरै खाली भए पनि हाम्रो टाइम 78 सेकेन्ड बाँकी छ भने पछाडि स्टार्ट गरेर बसिन्छ, ट्राफिकलाई गाली गरिँदैन, गरिन्छ नत्र त्यो पहिला सिटी पुगेर ट्राफिकले बोलाउने बेला अहिले पनि पर्छ नि केला बेला बेला उताको मात्रै बोलाउँछ यसलाई, उहाँ पल्ला छेउबाट आएर बोलाएको कस्तो पठाएर चाहिँ गएर झापु दिउँ भने जस्तो रिस उठ्छ त।
टाइमर गरिन्न।
किन उठ्या रिस? ताकि उसले होइन समान व्यवहार गरेन। हाम्रो अनुभवमा हामीलाई हतार छ, उसले ढिला गराइदियो, त्यो भएर ट्राफिकदेखि रिसाएको। सेकेन्ड सुईदेखि त रिसाउने ठाउँ आउँदो रहेछ नि त, आउँदैन, नियमअनुसार चल्दो रहेछ नि त मान्छे।
नियम यही हो भने त्यही अनुसार चल्यो।
हो त्यसरी त्रिपक्षीय कारोबार हुने, सिस्टम एप्रोचमा राज्य चल्ने, मालपोत कार्यालयमा तपाईँको र मेरो कारोबार भइसके पछाडि अनलाइनबाट टक्क फिट गरेर एक ठाउँ निवेदन दिने, सातौँ दिन टेलिफोन गरेर हजुरको पूर्जा तयार भएको छ लिन आउनुहोस् भन्नु, हजुरको खाताबाट मेरो पैसा खाताबाट मेरो खाता आउने, मेरो हजुरको पूर्जा मेरो नाममा बन्ने, मेरो होइन मेरो पूर्जा हजुरको नाममा बन्ने, अनि हजुरको खाताबाट पैसा काटिएको म्यासेज पठाइदिने। टेक्नोलोजी छ नि अहिले। ल त्यो होस् त, मालपोत कार्यालय छ नि अहिले लिएर गएर कुनमा त्यो हिल्टनको बुगेला खोले पनि हुन्छ। अहिलेका यी हाम्रो मालपोत कार्यालय लिएर गएर ट्रेड हाउसको टपमा राखे पनि हुन्छ। अहिले व्यापार नभएर बन्द भएर बसेका होइन सटर भाडा नलाए सटरमा त्यो के अरे हाम्रो न्यु रोडको लिएर गएर हामीले सिधै माथि लिएर गएर सुरज आर्केडको टपमा लिएर गएर राख्दै पनि हुन्छ। किनभने सबै काम बैङ्कमा जसरी भइरहेको छ, कर्पोरेट काम त्यहाँ हुन्छ, अनि डेलिभरी आएको पासपोर्ट आए पछाडि जिल्ला गएर समाते जस्तो त्यो पनि घरैमा पुऱ्याइदिनु भ्याइन्छ। त्यसो गर्ने बित्तिकै रोजगारी बढो, फर्म भरेर आउँछ मान्छे आफ्नो काममा लाग्छ, अनि डेलिभरी गर्ने डेलिभरी बोय निकाउँला, टाइप हान्नलाई हामी टाइम रेटमा पिस रेटमा मान्छे राखौँला सेवाग्राहीलाई।
समयकै बचत भयो नि सेवाग्राहीका लागि पनि, सेवा दिनेका लागि सहज भयो,
अनि तपाईँको डाइरेक्ट अहिले तपाईँले मैले किने मोटरसाइकलको पैसा असार 31 गते मेरो खातामा पैसा छ भने लैजा 3500 हो, खातामा पैसा छैन भने माइनस 3500 बनाइदिए। आज साउन 6 गते मलाई अर्काले 2000 रुपियाँ के 7000 रुपियाँ पैसा हालिदियो, 3500 उताको माइनस छ कटो, 3500 मात्रै मैले खर्च गर्न पाउँछु। सिस्टमले त्यहीँबाट तान। अब तेरो मोटरसाइकलको ऋण भयो यार, पयालले मलाई यति घुस भनेर को आउँछ घर माग्न?
कोही पनि आउँदैन।
सिस्टम एप्रोचमा जाँदैन राज्य भने सिस्टम एप्रोचका निम्ति कोही आउँछ भने त्यसलाई स्वीकार्छु म, होइन भने यी डाकाहरूको भन्दा 5 गुणा बढी भ्रष्टाचार गर्ने क्षमता छ मसँग। यही सिस्टम राखेर मन्त्री बनाइदेऊ भने म पैसा देखेर ढल्दैन, म पैसा देखेर ढल्छ?
त्यही सिस्टममा चलेन भनेर, त्यही सिस्टममा चल्न भनेर पैसा देखेर कोही पनि ढल्दैन।
सुन्नुहोस्, म ढल्छ होइन? म 1000को नोट गोजीमा नआउँदाखेरि नि कम्तीमा 1.5-2 खरबको त हिसाब गरेर हिँड्ने मान्छे हो नि त म। 20 खरबमा ठेक्का ल्याऊ, राज्यलाई राजस्व दिन्छु, 20बाट माथि उठेको 0.5% मात्रै कमिसन ल्याऊ भनेको छु मैले। कति आउँदो रहेछ थाहा छ? 22 खरब ग्यारेन्टी उठाउँछु, 2 खरबको 0.5% भने 2 खरबको 0.5 भनेको 1 अरब हुँदो रहेछ, अर्थात् 100 करोड हुँदो रहेछ। जिन्दगीभरमा बोधराज नेउपानेले 6 पुस्तासम्म बाँचेर बस्यो र बाउको जग्गा भाउ बढ्यो भने मात्रै त्यति सम्पत्ति पुग्छ यार, एकै वर्ष आउँछ त्यत्रो कमिसन। हिसाब थाहा पाएर बसेको मान्छे हो म।
तपाईँले सिस्टमको कुरा गर्नुभयो नि, सिस्टम बनाउन भनेर आएकाहरू, अब नयाँका कुरा गरौँ। पुरानाका कुरा गरियो, पुराना काम लागेनन् तपाईँको दृष्टिकोणमा, नयाँका कुरा गरौँ। मधेसवादी भनेर चिनिएको आजसम्म कुनै पनि मधेसी दलहरूले हामी मधेसवादी हौँ भनेका छैनन्। फेरि उनीहरू हामी राष्ट्रिय दलहरू हौँ, हामी देशव्यापी रूपमै राजनीति गर्छौँ भनेका छन्। तर नाउपाको स्थिति हेर्नुहोस्, सीके राउतको उन्मुक्तिको स्थिति हेर्नुहोस्, अन्य मधेसी दलहरू त पुरानै छन्। अब राजसभाको स्थिति हेर्नुहोस्, होइन हामीलाई पुरानै राजा ठिक थिए, हामीलाई राजा चाहिन्छ, हिन्दू धर्म चाहिन्छ भनेर बसेका दुर्गा प्रसाईको रोदन पनि सुनेकै हुनुहुन्छ, रवि लामिछानेको रूपन्देहीबाटको रोदन पनि तपाईँले सुनेकै हुनुहुन्छ, समाचारमा सार्वजनिक भइरहेछन्। रविले यस्तो भने, दुर्गाले यस्तो भने भन्ने समाचारहरू आइरहेछन्। आखिर नयाँ सिस्टम सुधार्न भनेर हिँडेकाहरूको अवस्था पनि सर्लक्क हेर्ने हो भने भ्रष्टाचारमा चुम्लुङ्ग देखिने, एउटा एउटा अभियोग नलागेको कोही पनि छैन भने जस्तो अवस्थामा तपाईँले भनेको सिस्टम कहाँबाट आउँछ? आउँदैन नि बोधराजजी।
अब सुन्नुहोस्, आउँदैन मलाई।
तपाईँले भ्रष्टाचार गर्नुहोस्, मन्त्री बनिहाल्नुहोस्, सुझाव त तपाईँलाई यो दिने भयो अब त नागरिकले,
अब यिनीहरूको हालतले मैले भनौँ, हेर्नुहोस् है, गाउँमा 4-5 जना चेलीहरू, ती भने गाउँका जोसुकै भए पनि आफ्नै दिदीबहिनी हुन्छन् होइन, ती होइन सबैभन्दा आनन्द उनीहरूलाई जीवनको सर्वाधिक सुख भनेको शारीरिक सम्पर्कै होला। पैसा कमाउनका निम्ति पनि शारीरिक सम्पर्क गर्ने, रमाउनका निम्ति पनि होइन स्वर्गीय आनन्द भने नि शारीरिक सम्पर्कैमा आउँछ भनेर भन्ने मती भएका 4-5-7 वटी गाउँमा तरुनी भए। यद्यपि यसलाई भन्छ होइन, कसले भनेको थियो भनेदेखि हाम्रो चाणक्यले भन्थे समाजमा भएका विषकन्याहरू, उनले संज्ञा दिएको थियो विषकन्याहरू बनाउँछ।
जसले समाजलाई दिग्भ्रमित गरिरहेछ।
विषकन्याहरूको पनि प्रयोग गर्नुपर्छ है राज्य सत्तालाई निस्तेज बनाउने बेलामा भनेर उनको सल्लाहमा दिएको छ। मैले भनेका त्यस्तो प्रकृतिका मान्छेहरू भए गाउँमा 5-7 जना, तिनीहरू आफ्नो गाउँमा भए पछाडि ती जस्तो सुकै भए पनि चेली हुन् कि होइनन्?
हुन्,
हुन् होइन। अब त्यो चेलीहरूसँग कहिलेकाहीँ साँझ बिहान सँगै परिन्छ होइन, दाइ मलाई पनि डर लाग्छ सँगै जाने, दाइ म पनि सँगै जाने भनेर याद थिएन, नआइज भन्न मिल्छ? मती सही भएको मान्छेले मिल्छ?
मिल्दैन, मिल्दैन,
मिल्दैन। अनि झ्यालाडा हेर्ने मान्छेले भन्छ के फलानु पनि सँगै हिँडेको थियो कि थिएन?
फस्यो।
सिके राहत भन्नुहोस्, उन्मुक्ति भन्नुहोस्, नाउपा भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, संस्कारै खत्तम भएपछि गरौँ चाहिँ के? यी जम्मै पार्टीमा भएकै यही हो,
राष्ट्रसभामा भएको पनि त्यही हो।
त्यही हो, त्यही हो क्या
जब उनीहरूले फेरो समाते र सँगै हिँडे,
गयो सबैमा। यी के गर्नु, प्रकृतिको नियम मात्रै भने यो टाक पनि निर्जीव, यो हेर्नु, यो यहाँ हेर्नु पाल्छ, यो लाउनलाई दुईवटा नभए लाग्दैन, लाग्यो बटम, यो पोथी यो भाले होइन,
सङ्गतले बिग्रियो भन्नुहोस् न त, त्यसो भए सङ्गतले बिग्रियो।
समाजै त्यस्तै भयो। अनि कसरी जान्छ? त्यसकारण कहिल्यै पनि म अस्ति एउटा हाम्रो छ नि होइन, त्यो गीत गाएर बस्ने एउटी ऊ छिन्, ट्यार ट्यार बोलिराख्ने, सुध्रिनीको भन्छ कि गाला फुट्ने गरी नहिर्कौँ है, लेडिज हुन्, गाली गर्नु मिल्दैन, शब्द बुझ्नु पनि स्ट्रेस। मैले किन यो बोले थाहा छ? सुध्रिनीको पेट्रोल पम्पमा तेल हाल्दा हाल्दै 30 लिटर तेलमा 10 लिटरको पैसा लियो, 2 लिटर बोतलमा हालो, 18 लिटर गाडीमा हालो, सरकारी ड्राइभरले त लुटेर खान्छ। मासु र भात नखाइकन जनताले भोट हाल्दैन। मासु र भात खुवाउनलाई पैसा कमाउनु पर्यो, नेताले घुस खानुपर्छ। सुध्रिनी चाहिँ को हो भनेर भन्यो उसले। त्यसका बाउको तागत छ मान्छेको मती सुधार्नलाई, कसैको मती कसैले पनि सुधार्न सक्दैन। म
जबसम्म ऊ आफू सुध्रिन चाहन्न भन्नुहोस् न।
हो होइन, त्यो पनि होइन, सुध्रिन चाहन्न होइन, मती सिस्टमले सुधार्छ कहिले पनि। जस्तो जहाँ जे छ त्यही। ऊ यो अहिले हाम्रो बाटोमा विश्व बजारमा कोही पनि सडकका मादर बाटो काट्दैन। हामीहरू कहाँ हरियालीको लागि राखेको बिरुवा राखेको ठाउँमा काँडे तारको बार लाउनु परेको छ, गाउँले आचर नागेर आउँछ अरे भनेर। देशको संस्कार त्यस्तो भएर हो। हामी बाटा हिँड्दा सर्र चुरोट तान्ने हो, फुइँ फुइँ उडाउने हो, ट्याक्क निभाउनै पर्दैन, फुत्त बालिदिने हो, किनभने फोहोरै फोहोर छ। त्यो मैले चुरोटको ठुटो डुबाउने ठाउँ हुनुपर्छ ऊ त्यहाँ पर। ती एयरपोर्टमा गइसके पछाडि म स्मोकिङ जोनसँग पुगेर चुरोट सल्काएर त्यो चुरोटको पनि ठुटो राख्ने ठाउँमा सम्बन्धित ठाउँमा राखेर आउने जान्या छैन भने, जान्या छ भने बाहिर किन फाले? किन त्यो ठुटो मैले निभाउने ठाउँ कहाँ राखिदिन्छ सरकारले? राखिदिएको छ हो। मामा घर गएको बाटैदेखि जम्मै के राखेर छ थाहा छ? थाहा छ? खुल्ला दिशा पिसाब मुक्त क्षेत्र रे। माथिबाट 5 जना मामा छोराहरू, अब छोरा मामा 4-5 जना त्यहाँका होइन टिकटका दावेदारहरू नि नेताहरू आए। हामीले हाम्रो गाविसलाई दिशा पिसाब मुक्त क्षेत्र बनायौँ भने जम्मैका घरमा टोयलेट बनिसके पछाडि घोषणा गरेर छ। अनि म गएर पिसाबै लागेको थिएन, भेदा गएर होइन उनीहरू आउँदाखेरि कुनापट्टि छेकिएर बसेँ, बोर्ड राखेको ठाउँमै। सर आए पछाडि बोर्ड हेरी हेरी त्यो उ गर्ने यता आयो, ल के गर्नु भान्जा रहेछन् भने फेरि एउटाले भान्जा रहेछन्, त्यो बोर्ड देखिदेखि आउँदैन, भान्जा पढ्न आउँदैन त्यति। तिमीहरूको बोर्ड देखेर म त्यतापट्टि गएको हो र तिमीहरू र बोर्ड दुइटै देखाए हुनाले म यतापट्टि लागेँ। यो बोर्ड नदेखे भएदेखि मलाई पिसाब फेर्न आएकै होइन भने मैले। के भन्छन् भान्जा भने, के भन्छन् है भान्जा तिमी? बोर्ड देखाए हुनाले दिशा पिसाब मुक्त क्षेत्र, यो खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भने होइन, खुल्ला दिशा पिसाब मुक्त घर लेख, तिम्रो घरमा टोयलेट छ होइन भने पिसाब लाग्ने बित्तिकै जसका घरमा पनि टोयलेट छिर्न दिया हो, होइन भने कम्तीमा 500 मिटरको दूरीमा 6वटा टोयलेट यहाँ बनायो न बाटा, अनि हामी खुल्ला गर्दैनौँ। अब म डुल्न हिँडे मान्छे बाटा आएँ, अर्का घरमा छिर्न दिँदैन, अनि म के टोयलेट ती बनाएर मात्रै पिसाब फेरेर हिँडौँ? पहिला बनाइदिनु पर्दैन खुल्ला मुक्त भन्नलाई हो? भनेपछि यो पहिला आफूले बनाउनु पर्छ मान्छे मती सुधार्नलाई सिस्टममा।
सिस्टम क्रिएट गर्न पर्यो, प्रक्रिया अनुसार गयो भने बल्ल मान्छे सुधार्नु।
यही नेपाली हो, अमेरिकामा जाँदाखेरि फिनल्यान्डमा मेरा छोराछोरीहरू बस्छन्, हो बस्छन्। तपाईँले मोबाइल हराएको ठाउँमा 3 दिन पछाडि जाँदाखेरि ठाउँको ठाउँमा भेटिनुपर्छ, ठाउँमै खसेकै ठाउँमा भेटिनुपर्छ। तपाईँले टिपेर लिएर जानुभएको छ र सिसी क्यामेराबाट भेटिन्छ भने तपाईँले घर फोरेर चोरेको भन्दा पनि बढी सजाय हुन्छ। अर्थात् तपाईँले हराएको सामान त्यही हुन्छ। तपाईँहरू साइकल लिएर गएर राखेर साइकल चाहिँ अलिकति बढी चोरी हुन्छ, त्यहाँ चोरी हुने भने साइकल रे, अरू चाहिँ हुँदैन रे। साइकल चाहिँ तालचै लाएर राख्नुपर्छ रे, होइन? तालचा काटेर लिएर गएको चाहिँ त्यसलाई चोरीको उ भयो, बाटामा चक्कर राखेको छ भनेदेखि चाहिँ चढेर हिँडिदिन्छ अरे, फेरि घर लाने होइन अरे, त्यहाँ सर्लक्क लिएर जाने। अब मैले छोराहरूले भनिरहेको सुने, त्यो सामान त्यहीँ हुनुपर्छ अरे, चोरी सर हुन्छ भने पछाडि हराएको सामान आफू ओहो बिर्सी भने पछाडि कहाँ कहाँ गयो त्यो ठाउँ फर्केर जाँदाखेरि सामान भेटिन्छ अरे। सिस्टम हो नि देशको, कसैले नटिप्ने भयो नि त। त्यहाँ होइन अधिक मात्रामा नास्तिकहरू बसेका छन्, लडेको सुन्नु पढ्नु होइन, होइन लडेको मान्छेलाई उठाउनु पाइँदैन रे।
हाम्रो सिस्टममा भनौँ, त्यहाँको सिस्टम त बाहिरको सिस्टम त नेपालीलाई अधिक थाहा छ। म तपाईँलाई हाम्रो सिस्टम भन्छु,
त्यहाँबाट टेलिफोन गरिदिने प्रहरीलाई, प्रहरीलाई फोन गरिदिइसके पछाडि हेल्पफुल मान्छे भनिन्छ अरे त्यसलाई, प्रहरीलाई फोन गरिदिनुलाई विदिन 3 मिनट्समा प्रहरी आउँछ अरे, उसले उठाएर लान्छ। भक्लको ढलो मान्छे हामीहरूको जस्तो हतपत उठाउने गर्ने यताउति गर्ने होइन, टक्क फोन गरिहाल्ने, अनि त्यसपछि गएर या मान्छे ढलिरहेछ भने पछाडि प्रहरी आइपुग्छ, अनि त्यसपछि 3 मिनट आइपुग्छ, फेरि डिस्टर्ब होइन, फेरि अदालत जानु पऱ्यो, त्यसले जवाफ दिनु पऱ्यो, मतलब छैन, ऊ आयो टक्क उठाउँछ लान्छ, होइन सर्भिस गर्यो। सिस्टम मैले त्यतिको सिस्टम यहाँ गरिदिइहाल भने होइन, त्यतिको गरिदिनु परेन। यहाँ हामीले चुरोट खानलाई जस्तो अहिले काठमाडौँ भ्यालीमा 500 रुपियाँ जरिमाना हुनेछ। स्मोकिङ जोनहरू कहाँ कहाँ छ त्यहाँनिर राख्थ्यौँ, त्यो ठाउँमा लिएर गएर पसलै पछि चुरोट बेच्ने, लाइटर पसलमा झुन्डाएर राखिदिने, चुरोट खानलाई उहाँ जा, तेरो पसला छेउमा नखाएर बेच्छ, सल्काउनलाई लाइटर झुन्डाइदिएर राखिरहेछ बाहिर मान्छेले भेट्ने हातमा पुग्ने ठाउँमा। अनि चुरोट चाहिँ नखा नखा, चुरोट खानेलाई स्मोकिङ जोन टक्क बनाऊ, त्यहाँनिर पुगे पछाडि त्यो एरियामा बसेर टक्क खाने, तिनीहरू निभाउने, जसलाई खान मन छ। अब मैले धाएर 5 मिनट पर जानुपर्छ भनेदेखि यहाँको काम सकेर जान्छु, 10वटा खाने मान्छेलाई 6वटा भन्दा दौडिन जान भ्याउँदैन नि त, कि ती बस्नु पऱ्यो चुरोट खाएर, होइन भने काममा गएपछि भ्याउँदैन, अटोमेटिकली कम हुँदै आउँछ। त्यो सिस्टम गर्नुपर्छ। अब यहाँ चुरोट खाने स्मोकिङ जोन छैन, अर्का पसलभित्र केही नखाइ छिर्न पाइँदैन, गोजीमा दाम नभएर रनन्न रन्केर एक सुको गोजीमा नभएर होइन, अनि पैसा दिन्छु भने मान्छे नआइपुगेर उसलाई कोर्दाखेरि बोर लाएर प्याट्ट सरलाई गरेर गएर फू गरेर उडाउनु परे बेला त 500 रुपियाँ तिर। यस्ता हावा नियम बनाएर जान्ने रे। हरेक कुराको सुधार गर्दै लिएर जाँदाखेरि त्यसको सुविधाहरू के के हो? तपाईँको घरबाट जथाभावी फोहोर नफाल्ने भने पछाडि पहिला फोहोर राख्ने ठाउँ बनाइदेऊ, त्यो फोहोरलाई टाइम टाइममा घन्टाको 2-3 घन्टा उठाउ, नभए ट्याङ्की मात्र राख्न, कन्टेनर नराख्ने हो भनेदेखि साना साना होइन प्याकेटहरू राखिदेऊ, डस्टबिनहरू राखिदेऊ, अनि डस्टबिनलाई दिनको 2 पटक उठाइदेऊ, मान्छेलाई रोजगारी सिर्जना हुन्छ, नयाँ उसबाट लिएर जान्छ, त्यो फरक हुन्छ होइन।
डस्टबिनहरू राख्न सक्यो। यहाँ त्यस्तो चिन्ता छैन कि बोधराजजी,
त्यो गर्ने पो त मान्छेको काम त होइन। कुनै पनि चिज गर्नु पऱ्यो भने त त्यसलाई सिस्टममा हेर्नु पर्दैन।
यहाँ त्यस्तो चिन्ता छैन कि। यहाँ चिन्ता के छ म भनौँ, यहाँ चिन्ता के छ भने बागमती प्रदेशमा काङ्ग्रेस सरकार, काङ्ग्रेसको मुख्यमन्त्री, काङ्ग्रेसकै सांसदहरू मुख्यमन्त्रीको विरुद्धमा छन्। अविश्वासको प्रस्ताव दर्ता हुन्छ, पारित हुन्छ अविश्वासको प्रस्ताव र मुख्यमन्त्री हेरेको हेरै हुनुपर्छ। यहाँ चिन्ता कसले सरकार बनाउने, कसले ढलाउने, कसले उठाउने भन्ने छ।
ए
राजसभाको हेरो, नयाँ राजसभा सिस्टम बनाउन आएको राजसभाको भन्छु, रूपन्देही गएर अब सम्पूर्ण सांसदहरू 2-4 दिन गएर अब रवि दाईलाई ढाडस हुन्छ भनेर होला सायद, रूपन्देही गएर सम्पूर्ण सांसदहरू रूपन्देही बस्ने।
अब रूपन्देही जम्मै बस्यो भनेदेखि त्यो राजसभा भन्ने पार्टीले मिलनेलाई माथ गर्छन् नि फेरि, यी च्याउ च्याउ गयो भने।
रूपन्देही 3 मा त्यही हो।
लेखेर राख्नुहोस्, 17 गते निर्वाचन छ, 15 गतेदेखि मौन अवधि सुरु हुन्छ, 12, 13, 14 3 दिनभन्दा बढी यी पटमूर्खहरू यहाँ भएका पटमूर्ख भन्छु त्यो होइन, त्यतिसम्म बुद्धि पुऱ्यायो भने यिनीहरू नव आगन्तुक विद्वानहरू भन्छु, राजनीतिज्ञ भन्छु होइन। त्यहाँभन्दा अगाडि यिनीहरू त्यहाँ गएर लुम्बिनीतिर गएर बस्न थाल्यो भने नि यी जडियाहरू हुन्, यी घरा काम के रवि दाईलाई जिताउने उद्देश्य के? बेलुका जाँड खाएर रात बिताउने, त्यसका लागि जाने हो। मिलन लिम्बूको जति भोट ल्याउँछ त्यहाँ उठ्ने जोसुकैले
के भनेको राजसभाका नेता कार्यकर्ता यदि रूपन्देहीमा गएर भिड गरेर बसे भने
मिलन लिम्बूलाई मात गर्छ।
राजसभाको जमानत जफत हुन्छ भन्नुहोस् न खुलेर।
हुन्छ हुन्छ। किन थाहा छ तपाईँलाई? फेरि 3 दिन गयो भने जित्ने सम्भावना छ नि, फेरि ग्यारेन्टी जित्छ।
अन्तिमका 3 दिनहरू अगाडिका दिनमा गएर भएन।
होइन, त्यो त्यहीको लागि खट्न दिनुपर्छ, नत्र यिनीहरू नेता जाने होइन, 17 जिल्लाका बुरुक बुरुक भएका गोजीमा पैसा भएका होइन, काम रवि दाईलाई जिताउने होइन, के नाम रवि दाईलाई जिताउने, काम बेलुका दारू खाएर रात बिताउने, त्यो समूह जम्मै लुम्बिनी गएर बस्छ। हो, भोट हाल्ने भोटर अर्कातिर होइन, भोट माग्नेहरूको भोटर लिस्टमा नाम हुँदैन। अब भिड देखेर के काम गर्न आउँदैन। काठमाडौँ गएर, काठमाडौँबाट 100 जना गएर भोट माग्न हिँडेर कुन चाहिँले हाल्ने भोट त्यहाँ लुम्बिनीमा? तिनको भोट काउन्ट हुन्छ, टाउको गनेर हुन्छ एक। अनि दोस्रो, अब यी अनेक थरी जम्मै गए पछाडि एउटाले एउटा बोल्छ, अर्कोले अर्को बोल्छ, यो नौटङ्की देखे पछाडि गाउँलेहरूलाई रिस उठ्छ होइन। हदभन्दा बढी गरिसके पछाडि जान्छ। जस्तो रविको पक्षमा 30 लाख सिग्नेचर किन भएको? सरकारले हदभन्दा बढी गर्यो, हदभन्दा बढी भएर पो सिग्नेचर बढी आयो त। त्यसै गरी हदभन्दा बढी गऱ्यो भने भोट कम आउँछ। अनि मैले 3 दिन गयो भने चाहिँ के हुन्छ थाहा छ?
प्रचण्डले गएर घन्टीमा भोट त हाल्दैनन्।
हो, 3 दिन अगाडि भयो भने प्रचण्डले, बाबुरामले, समाजवादीले, ओली पीडित सङ्घले रविलाई सही गरिन्छ, हाल्छ भोट। तर यसलाई संरक्षण गरेर राख्यो भने सिग्नेचर गर्न नभ्याएको मान्छेले पनि 30 लाखले सही गरिछन्, यसपटक त म रासपालाई घन्टी बजाइदिन्छु भनेर ठोक्ने त सही गरेले हाल्दैन, सही नगरी 3जनाले हाल्छन् नि त फेरि, त्यस पछाडि बढी भोट आउँछ नि त, त्यसको सिचुएसन हेर्नुपर्छ नि। अनि 12, 13, 14 गयो भने 3 ठाउँमा आमसभा राख्ने, को को जान्छ? केन्द्रीय नेताहरू आएर बोल्ने हो। अब त्यहाँका लोकल भोटर्सहरू, रासोपाका नेताहरू आउँदैछन् रे। एक दिनको पाहुना मिठो मिठो खा, 2 दिनको पाहुना जसो तसो खा, 3 दिनको पाहुना जतासुकै जा, नेपाली उखान हो। एक दिनका लागि यिनीहरू गइसके पछाडि सुन्दिने मान्छे घर्र बढिन्छ। सबै ती गए भने पछाडि ओहो अब जितो रासोपा भने पछाडि भित्र चिरले ठोक्छ एकैठा, जित्छ रासोपाले। अनि 3 दिनको पाहुना जसो जसो तसो, अनि त्यसले पिँडालु खाएर दिन बिताउनु परिहाल्छ नि।
नेउपानेजी, हामी अन्तिममा पनि छौँ। सरकार ढल्ने सम्भावना देख्नुहुन्छ बागमतीको प्रभावले?
मजाले सरकार ढल्छ, सरकार ढल्छ।
कोशीमा पनि अवस्था त्यस्तै छ। शेखर कोइराला प्रधानमन्त्री बन्छन्,
शेखर कोइरालाका निम्ति तयार गर्दैछन्, तर शेखरको त्यति सहज वातावरण छैन होइन, फुर्ती गर्नु पर्दैन, किनभने नेपालको अहिलेको संविधान अन्तर्गत सरकार बन्छ। संविधान अन्तर्गत सहजै सरकार बन्नलाई कि ओलीले कि शेरूले, गिरिबन्धु ओलीले भए नि हुन्छ, व्हाइट बडी देउवाले भए नि हुन्छ, यिनको सपोर्टमा शेखरलाई प्रधानमन्त्री बन्नलाई केही गाह्रो छैन, केही पनि गाह्रो छैन होइन।
देउवाले छोड्लान्?
त्यही त भन्दैछु नि म, त्यही केही गाह्रो छैन। यी दुईटालाई फालेर आउँछु भन्ने मान्छेलाई त्यहाँ त सहज छैन।
प्रचण्ड अहिले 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 बाहिर भनिएको प्रचण्ड शेखरको पक्षमा, विद्या त स्वयं अब गुटै छुट्याइदिइसके, एमाले आधा विभाजन गरिदिइसके यहाँ मान्छेले चर्चा गरेर।
रोसीको बाढी ढुङ्गामा नि तरिँदैन।
माधव नेपाल, रासपा, राप्रपा भए जति सबै दलहरू शेखरलाई प्रधानमन्त्री बनाउने पक्षमा।
जम्मैले भोट हाल्ने भए पनि शेखर आफै उठ्न पाउँदैन, शेरबहादुरले नभनिकन उठ्न पाउँदैन, शेखरले उठ्न पाउने कहिले?
त्यही त काङ्ग्रेसभित्र जित्ने कि नजित्ने भन्ने हो, संसदीय दलको नेता बनेर या संसदीय दलको नेताको सिफारिसमा।
काङ्ग्रेस फुटाएपछि पर्दैन। कि नेपाली काङ्ग्रेस फुटाएर ल्याउनु पर्यो कि संसदीय दलमा पहिला शेरबहादुर अटाएर संसदीय दलको नेता बन्नु पर्यो, त्यस पछाडि शेखर बन्न पाउने हो। होइन भने नेपाल अधिराज्यको संविधान धारा 76 को उपधारा 2बाट सुरु हुन्छ प्रधानमन्त्री। एकमा बहुमत छैन कसैको, दुईमा दुई वा दुईभन्दा बढी दल मिलेर प्रधानमन्त्रीलाई सिफारिस गरेको व्यक्ति प्रधानमन्त्री बन्नलाई राष्ट्रपतिले नियुक्ति गर्नेछ हो। अब एउटा दल कसको?
देउवाको
व्हाइट बडीको, अर्को कसको?
ओली
गिरिबन्धुको। गिरिबन्धु र यिनीहरूलाई हटाएर शेखर आउनलाई यिनले सही गर्छन्। यी दुईटा मिलन्जेलसम्म बहुमत कहाँ छ? अरू जम्मै जोड्दा कहाँनिर छ? अनि भोट हालिस् भने तेरो सांसद सिद्धियो भन्न पाउने कसले? संसदीय दलको नेता को? को?
देउबा,
व्हाइट बडी उताको, यताको को?
ओली
गिरिबन्धु। अनि गिरिबन्धुले जतिजना नारा हो 77 जना मध्ये 76 जनाले विपक्षमा भोट हाले पनि 76 जना हटाइदिनु मिल्छ होइन? मिल्दै मिल्दैन।
मिल्यो
संसदीय दलको नेताले व्हिप जारी गर्दाखेरि 76 जनाले अर्कातिर भोट हाले, ती 76 जनाको सांसद पद नरहने गरी भनेर खाली गरिदिनु पाइयो। देवराजलाई भने पछाडि सिद्धियो होइन सूचना आएपछि। अनि व्हाइट बडी देउबाले भन्यो भने पनि त्यही हुन्छ, हुँदै हुँदैन। अब कसको आँट तपाईँले मैले हालेर हुन्छ?
भनेपछि सरकार यसो भनौँ न त, त्यसो भए तपाईँको प्रक्षेपण अनुसार भनेपछि सरकार ढल्छ भनेको अर्थ ओलीको ठाउँमा देउबा बस्छन्, अरू फरक केही पनि पर्दैन।
देउबालाई एकचोटि चढाएर अनि झारेर मात्रै शेखर बन्नु पाउँछ। अहिलेको सिस्टमले शेखरलाई बनाउनु पर्छ भनेदेखि ओली हटाउनलाई
अहिले हालको अवस्थामा शेखर प्रधानमन्त्री भन्ने चर्चा भनेको दिवा सपना मात्रै हो।
दिवा सपना मात्रै हो कि शेखरले नेपाली काङ्ग्रेसबाट भित्रबाट विद्रोह गरेर संसदीय दलमा पहिला प्रस्ताव लिएर गएर अविश्वासको प्रस्ताव राखेर व्हाइट बडी देउबालाई होइन अहिलेको एयरबस 330A मा चढाएर पठाइदिनु पर्यो होइन, त्यही ल्याउँदाखेरि पर्यो त हो नि। एयरबस 330A लाई मा राखेर उठाइदिनु पर्यो। त्यो उठाए पछाडि अनि यहाँको पदहरू चढ्न पायो उसले। होइन भने ठाउँ गई भने अनि अर्को कतिखेर सक्यो? उपधारा 2 अनुसार सरकार बन्ने अवस्था रहेन। उपधारा 3 अन्तर्गत ठाडै नियुक्ति गर्नुपर्छ व्हाइट बडी देउबालाई। व्हाइट बडी देउबा प्रधानमन्त्रीमा ठाडै नियुक्ति भए पछाडि मन्त्रालय किस्तीमा बोकेर हिँडे पछाडि 138 पुग्दैन यो भद्रगोला होइन। विद्यालय ल 40 सांसद लिएर हिँडिन्, विद्यालय 40 लिएर हिँडिन् हो हिँडे, केही मतलब भएन, आउँदैन त ग्यारेन्टी छ। विद्या छ आफै सांसद होइन, त्यो छोडिदिनुहोस् होइन।
उदाहरण
लिएर गए 40 लिएर गएर 40% पुऱ्याएर लिएर गए ल फुटाएर। बाँकी रहेकालाई व्हाइट बडीले मन्त्री बनाए पछाडि अनि 88मा 40 जोड्दा कति हुन्छ? 88 र 40 जोडे पछाडि कति हुन्छ? 128 हो। अनि 128मा महन्त ठाकुरका 4 जनालाई दुईटा मन्त्रालय फाल्दै पछाडि कति हुन्छ? कति हुन्छ?
होइन, मधेसवादी जतिवटा दलले आए पनि स्वतन्त्र सांसदहरू छन् यिनीजना
अनि भयो होइन, अनि भयो होइन, त्यति भए पुग्यो होइन, पुग्यो होइन।
पुग्यो।
गफ दिने हामीलाई। अनि फुट्छ एमाले। माधव नेपाललाई देखाएको छैन, वामदेवको हालत अहिले फटङ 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 पड्केर हिँडे देखाएको छैन। विद्याको हालत भोलि के हुन्छ सम्झिसकेन, दृश्य देखेन एमाले। चाहिने कुरो गर्नुपर्छ। यी खुरापातीहरूको बुद्धि कति भन्ने कुरा जम्मै थाहा छ त, नापेर हेरेको छ त हामीले पारोमिटरमा राखेर।
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सरकार ढल्ने उठ्ने अब यी सम्भावनाहरू पर्खर हेरेको अवस्थामा देखिए।
त्यो त ढली त ढलिहाल्छ नि, यो सरकार ढलेर अर्को सरकार बनेर त्यसले चुनाव गराउने न हो, त्यो त थाहा छँदैछ नि हामीलाई। ओली आफै गनाए पछाडि नौन निस्किहाल्छ नि आफै, अति भए पछाडि एमाले आफैले झिक्छन् नि होइन। आमा खोज्दै हिँड्यो भनेदेखि खड्गी निकाल्न हिँड्दैनन् होइन।
हवस्,
सरकारबाट फर्किनै पर्छ भन्छन्, नभएदेखि केटाहरूले पैसा कमाउनु थाल्छन्, पैसा कमाएको लाजले पनि निस्किनु परिहाल्छ नि। पैसा नकमाइ सुख छैन। फेरि खड्गप्रसाद गिरीले एमालेमा त जम्मै पोस्टपेड हुन् मन्त्रीहरू, किस्ता बुझाउनुपर्छ। एमालेमा कहिले पनि पैसा बुझाएर मन्त्री खाइँदैन नि, काङ्ग्रेसमा जस्तो नि। काङ्ग्रेसमा प्रिपेड पनि हुन्छ, पैसा भएको मान्छेलाई के मन्त्रीमा नियुक्ति हुन्छ। एमाले चुनावमा खर्च पनि एमाले गर्छ, घुस खाएको पैसा पनि एमाले आफैले राख्छ र मन्त्री हुँदाखेरि पनि पैसा दिएर मन्त्री हुनु पर्दैन। मन्त्री हुँदाखेरि कति पैसा बुझाउन सक्ने हो त्यो पैसा बुझाउन सक्यो भने मन्त्रीमा टिक्छ, होइन भने विद्या भट्टराई हुन्छ किताब बुझाउन छोड्न नसकेपछि।
यो चाहिँ तपाईँलाई थाहा होला। अहिले यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।